Welcome back to my channel. अहिले काँचो आँपको सिजन छ। यो सिजनमा विभिन्न प्रकारका अचारहरू नबनाउने त कुरै भएन। आज म तपाईहरुको लागि एकदमै मिठो अनि मुखै रसाउने काँचो आँपको अचारको सजिलो रेसीपी लिएर आएको छु। यसरी अचार बनाउँदा वर्षौंसम्म पनि राखेर खान मिल्छ। यसरी बनाउँदा लामो समयसम्म अचार बिग्रने डर पनि हुँदैन। आँपको अचार धेरै तरिकाले बनाउन सकिन्छ। यसअघि पनि धेरै थरीको तरिका मैले सेयर गरिसकेको छु, हेर्न सक्नुहुन्छ। ल अब सुरु गरौँ है त लामो समयसम्म राखेर खान मिल्ने आँपको अचार बनाउन। सबैभन्दा पहिला मैले 2.5 केजी जति काँचो आँप लिएको छु। अब आँपलाई राम्रोसँग धोएर सफा गरेर लिन्छु। आँपलाई सफा गरिसकेपछि यसलाई सुक्खा बनाउनुपर्छ। अब यसलाई आफूलाई कस्तो सेप मनपर्छ त्यही सेपमा काट्न सक्छौँ। मैले यसरी काटेको छु। यो अचार बनाउँदा आँपलाई ताछ्नु पर्दैन। अब यसलाई हामी यतिको हुने गरेर यसरी काट्छौँ। यसलाई हजुरहरू आफूलाई जुन सेप मनपर्छ त्यही सेपमा काट्न सक्नुहुन्छ। मैले सबै आँपलाई यसरी काटेर लिइसकेँ। अब यसमा हामी बेसार हल्का राखेर मिक्स गर्छौँ। बेसार र नुन राखेर मिक्स गरेर घाममा सुकाउँदा आँप कालो हुन पाउँदैन। अब यसलाई हामी नाङ्लोमा राखेर घाममा सुक्न दिन्छौँ। यसलाई यत्तिकै पनि बनाउन सकिन्छ, तर घाममा सुकाएर ट्रेडिसनल तरिकाले बनाएको अचार वर्षौंसम्म बिग्रदैन। थोरै बनाउँदै हुनुहुन्छ भने यत्तिकै पनि बनाउन सक्नुहुन्छ। आँप सुकुन्जेल हामी यसमा राख्ने मसलाहरू तयार गर्छौँ। अचार मिठो बनाउन मसलाको धेरै ठूलो भूमिका हुन्छ। अब म एउटा प्यान तात्न दिन्छु। प्यान तातेपछि यसमा मैले 2 चम्चा जति जिरा राखेँ, 1 चम्चा मेथी पनि राख्छु, 3 चम्चा सौँफ राख्छु। सौँफको फ्लेभरले अचारलाई मिठो बनाउन मद्दत गर्छ। सानो चम्चाको 5 चम्चा जति तोरी पनि राखेँ। तपाईहरूसँग टाइम छ भने यो मसलाहरूलाई छुट्टा छुट्टै फ्राई गर्न सक्नुहुन्छ। मसँग चाहिँ टाइम नभएकोले मैले एकै ठाउँमा राखेर फ्राई गरेँ। अब यसलाई स्मल फ्लेममा चलाई चलाई फ्राई गर्नुपर्छ। 2-3 मिनटमै यो पड्किन थालिसक्यो। यसको कलर पनि चेन्ज भइसक्यो। अब यसमा म 10-11 वटा जति सुकेको रातो खुर्सानी पनि एड गर्छु। एकैछिन चलाएपछि यसको मिठो बास्नासँगै यो तयार हुन्छ। अब यसलाई हामी एकछिन सेलाउन छोड्छौँ। सेलाएपछि यसलाई ग्राइन्ड गर्नुपर्छ। मसलालाई धेरै फाइन पाउडर बनाउनुहुन्न, यत्तिको ठिक्कको बनाउनुपर्छ। मैले आँपलाई एक दिनको लागि घाममा सुकाएको थिएँ, यत्तिको सुकेको छ। तपाईँ अचार अलि धेरै बनाउँदै हुनुहुन्छ र लामो समयसम्म अचार टिकाउनु छ भने यसलाई अझै अर्को दिन पनि घाममा सुकाएर यसमा भएको सबै मोइस्चर हट्न दिनुपर्छ, अनि मात्र अचार लामो समयसम्म टिक्छ। अब यसमा म स्वादअनुसार नुन पनि एड गर्छु। नुन रेगुलर भन्दा अलि बढी एड गर्नुपर्छ, पछि अचार अमिलो भएपछि नुन नलाग्न सक्छ, त्यसैले नुन अलि बढी हाल्नुपर्ने हुन्छ। अब यसमा म 1 चम्चा जति बेसार पनि एड गर्छु। रातो धुलो खुर्सानी पनि 2 चम्चा जति एड गर्छु। कलौन्जी अथवा मुङ्ग्रेलो 2 चम्चा राखेँ। ज्वानो 1 चम्चा जति राखेँ। अघि हामीले बनाएको मसला 4-5 चम्चा राखेँ।
अब यसमा तताएर सेलाएको आधा कप जति तोरीको तेल पनि एड गर्छु। अब यो सबै मसालालाई आँपमा लाग्ने गरी मजाले मिक्स गरेर 2 घन्टा जति यतिकै छोड्नुपर्ने हुन्छ। यसरी राख्दा सबै मसलाहरू आँपमा राम्रोसँग मिक्स हुन पाउँछ। 2 घन्टापछि हाम्रो आँपको अचार यस्तो भएको छ। यसलाई फेरि एकपटक राम्रोसँग मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, हेर्दै कति मिठो देखिएको छ है। अब हामी एउटा सिसाको जार लिन्छौँ। यसलाई राम्रोसँग सफा गरेर घाममा सुकाएर लिनुपर्ने हुन्छ। सिसाको जारमा मैले थोरै तोरीको तेल पनि राखेर लिएको छु। अब यो सिसाको जारमा हामी सबै अचारलाई बिस्तारै राख्दै जान्छौँ। यसलाई थिची थिची राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त कति मिठो देखिएको छ है। यो अचारलाई लामो समयसम्म राख्नु छ भने यसमा माथिबाट फेरि तेल एड गर्नुपर्ने हुन्छ। बिर्को राम्रोसँग बन्द गरेर घाममा राख्नुपर्ने हुन्छ। यो केही दिनमै खानको लागि तयार हुन्छ। हाम्रो काँचो आँपको मिठो अचार तयार भयो। हजुरहरू पनि एकपटक यसरी बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो बनेको छ। तपाईहरूलाई मेरो आजको यो रेसीपी कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक सेयर गर्न नबिर्सनुहोला। काँचो आँपको अर्को मिठो अनि सजिलो अचार बनाउने छोटो भिडियो पनि सेयर गरेको छु। यसको फुल भिडियो मैले पहिले नै सेयर गरिसकेको छु, हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला मैले कोरेको काँचो आँप लिएको छु। यसमा मैले टिमुर राखेर बनाएको मसला एड गरेको छु। साथै हरियो खुर्सानी र लसुन पिसेर बनाएको पेस्ट पनि हालेको छु, जसले अचारलाई एकदमै मिठो फ्लेभर दिन्छ। अब यसमा 1 चम्चा कलौन्जी अथवा मुङ्ग्रेलो राख्छु, थोरै बेसार र 1 चम्चा रातो खुर्सानीको धुलो पनि राखेको छु। त्यसपछि माथिबाट तातो तोरीको तेलले छानेको छु। अब स्वादअनुसार नुन राखेर सबै सामग्री राम्रोसँग मिक्स गर्छु। यसमा कागती पनि एड गर्न सक्नुहुन्छ। यो इन्स्ट्यान्ट काँचो आँपको अचारको डिटेल भिडियो मैले पहिले राखिसकेको छु, हेर्न सक्नुहुन्छ। यो अचार बनाउने बित्तिकै खान तयार हुन्छ। तपाईहरू पनि यसरी एकपटक अवश्य ट्राई गर्नुहोला है। Thank you for watching.